हुन्छ। प्रिय परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। हामी उहाँको उपस्थितिलाई जहिले पनि आदर गर्नुपर्छ। तयारी हुनुहुन्छ वचन सुन्न? हुन्छ। बीएनसी समिट एकदम आशिषमय रह्यो। हाम्रो चर्चबाट सानो नानीहरूदेखि गनेर वृद्धसम्म गन्ने हो भने हामी 29 जना, 29 जना, सायद बीएनसीको हिस्ट्रीमा सबैभन्दा धेरै हामी हाम्रो चर्चबाट गएको यही पालि होला है। 29 जना हामी गएको थियौँ। अनि एकदम रमाइलो भयो। हामीले हाम्रो युथहरूसँग टाइम स्पेन्ड गर्न पायौँ। एकदमै आशिषमय भयो। प्रभुलाई धन्यवाद। हामीले एयरबिएनबी रिजर्भ गरेको थियौँ एल्डर भोला दाजुको परिवारलाई। Thank you. हामी दुई भाइ मिलेर रिजर्भ गऱ्यौँ र दुई परिवार मिलेर अनि हामीले हाम्रो नानीहरूसँग टाइम स्पेन्ड गर्न पायौँ। अलिक हामी स्ट्रिक्ट पनि भयौँ उनीहरूलाई, रिसाएको छैन होला युथहरू है। प्रभुलाई महिमा भएको होस्। आज तपाईँहरूको माझमा मैले प्रभुको वचनलाई के बोल्ने भन्ने कुरो भइरहेको छ। हामीले धेरै वचन कति सुन्यौँ सुन्यौँ वचन, होइन? कति वचन सुन्छौँ, तर वचनले के भन्छ भने सुनेर आफैलाई धोका नदेऊ भनेको छ। सुनेर मात्रै आफैलाई धोका दिने होइन, तर प्रभुको वचनलाई हामीले हृदयमा राख्नुपर्छ अनि त्यो वचन अनुसार हामी दिन प्रतिदिन जिउने कोसिस हामी गर्नुपर्छ। हालेलुया। आज तपाईँहरूको माझमा मैले लिएको प्रभुको जीवित वचन, Doing everything for the glory of God। सबै कुरा परमेश्वरको महिमाको लागि गरौँ। पहिलो कोरिन्थी 10 अध्यायको 31, First Corinthians chapter 10 verse 31. First Corinthians chapter 10 verse 31. पहिलो कोरिन्थी 10 अध्यायको 31बाट मैले प्रभुको वचन लिएको छु। र आजको शीर्षक के अरे? सबै कुरा, भन्नुहोस् त, सबै कुरा परमेश्वरको महिमाको लागि गरौँ। युथहरूले भन्नुहोस् त, Doing everything for the glory of God. शीर्षकले नै हामीलाई स्पष्ट हुन्छ, सबै कुरा हामीले गर्ने हरेक कार्यहरूले चाहिँ परमेश्वरलाई महिमा दिनुपर्छ। चर्चमा जब हामी पस्छौँ र यो सङ्गतिमा गर्ने हरेक कार्यले कसलाई महिमा दिइरहेको हुन्छ? परमेश्वरलाई महिमा दिइरहेको हुन्छ। हामी यहाँ मान्छेको ग्लोरीको लागि केही पनि गर्दैनौँ। हामी मण्डलीको पास्टरलाई यहाँ उभ्याएर चाहिँ उहाँलाई हामी आराधना गर्दैनौँ, लिडर्सहरूलाई उभ्याएर आराधना गर्दैनौँ, तर हामी कसलाई गर्छौँ? परमेश्वरलाई। प्रार्थना गर्दा पास्टर सामुएलको नाममा आमेन भन्दैनौँ हामी, येशूको नाममा आमेन भन्छौँ। प्रार्थना गर्दा हामी परमेश्वरलाई महिमा दिन्छौँ। गीत गाउँदा प्रत्येक गीतको शब्दहरूले परमेश्वरलाई महिमा दिइरहेको हुन्छ। भनेको हामीले चर्चमा जे गर्छौँ ती सबैले कसलाई ग्लोरिफाई गरिरहेको हुन्छ? परमेश्वरलाई। धेरैचोटि हामी विश्वासी त्यसमै मात्रै सीमित हुन्छौँ। चर्चभित्र गर्ने कार्यबाट मात्रै हामी परमेश्वरलाई महिमा दिन्छौँ, तर जब हामी चर्चदेखि फुत्त बाहिर निक्लिन्छौँ तब परमेश्वरलाई महिमा पुग्ने कार्यहरू हाम्रो जीवनबाट धेरैचोटि हुँदैन। तर प्रभुको वचनले के भन्छ भने सबै कुरोबाट चाहिँ परमेश्वरलाई महिमा देऊ भनेर प्रभुको वचनले हामीलाई भन्दछ। त्यो चाहिँ पहिलो कोरिन्थी 10को 31ले भन्छ। तपाईँहरूको माझमा म यसरी पढ्न चाहेँ। यसकारण चाहे तिमीहरू खाऊ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। So whether you eat or drink or whatever you do, do it all for the glory of God. हेर्नुहोस् त, एकदमै स्पष्ट भयो। चाहे तिमीहरू खाऊ, हामी खान्छौँ, ब्रेकफास्ट खान्छौँ। अघि पनि हामीले बिहानै होइन, मेरो श्रीमतीले चाम्रे भात मजाले अचार बनाएर चाहिँ चाम्रे भात खाएर आयो। कतिले खाना खाएर आउनु होला, कतिले कफी, कतिले टी, होइन? हामी बिहान खान्छौँ, दिउँसो खान्छौँ, बेलुका खान्छौँ, विभिन्न स्न्याक्सहरू खान्छौँ, होइन? विभिन्न कुरो खान्छौँ, विभिन्न कुरो पिउँछौँ। हामी कफी पिउँछौँ होला, टी पिउँछौँ होला, ग्रिन टी पिउँछौँ होला, स्टारबक्सको जुसहरू पिउँछौँ होला, अथवा जेसुकै गर, जेसुकै भनेपछि जे पनि हामी गर्छौँ, तर ती सबै कुरोले चाहिँ कसलाई महिमा दिनुपर्छ अरे? परमेश्वरलाई। अब तपाईँले आफैले यसो याद गर्नुहोस् त, तपाईँ जुरुक्क बिहान ओछ्यानदेखि उठेपछि राति कतिजनाको 10 बजे, 11, 12 बजे सुत्ने बानी हुन्छ राति, होइन? सुतुन्जेल हामीले गर्ने हरेक कार्यहरूबाट, चाहे हामीले खाने कुरोहरूबाट होस्, चाहे पिउने कुरोबाट, चाहे बोल्ने कुरोबाट होस्, चाहे सुन्ने कुरो, चाहे हेर्ने कुरो होस्, चाहे गर्ने कुरो होस्, हरेकबाट परमेश्वरको महिमा हुँदैछ कि छैन? प्रभुको वचनले त हामीलाई के आज्ञा दिएको छ? सबै परमेश्वरको महिमाको लागि गर, तिमीले गर्ने हरेक कार्य भनेको छ। तर तपाईँले मैले गर्दै गर्दा त्यसले परमेश्वरलाई महिमा पुग्दैछ कि छैन भन्ने कुरो चाहिँ हामीले जाँच्नुपर्छ। धेरै मानिसहरूले के विचार गर्नुहुन्छ भने, के सोच्नुहुन्छ भने, म किन संसारमा छु? Why am I here, होइन? Why am I here? म किन संसारमा छु? धेरै मान्छे सोच्ने गर्छ, मेरो त कुनै अस्तित्व छैन, मेरो कुनै इज्जत छैन, परिवारमा पनि धेरैचोटि मलाई त्यति वास्ता गर्दैनन्, होइन, भन्ने कतिचोटि हामीलाई लाग्न सक्छ। Why am I here? होइन, म किन संसारमा छु? मेरो जीवनको उद्देश्य चाहिँ के हो त? What's the purpose of my life? मेरो जीवनको उद्देश्य के हो? I'm not much educated. I'm not much wise, होइन? I'm not much stronger, not handsome or beautiful, not wealthy. मेरो पर्पोज चाहिँ के हो त? मेरो उद्देश्य के हो? म कसरी परमेश्वरलाई खुसी पार्न सक्छु? How can I please God? कसरी चाहिँ खुसी पार्ने त परमेश्वरलाई? I cannot sing like a Lydia or Anish or Vikas. I don't have that voice. Or I cannot play drum like Bikram does. I cannot play bass guitar like Roshan does. होइन? I cannot preach. अब ममा यो ट्यालेन्ट छैन, ममा यो खुबी छैन, र पनि मैले कसरी परमेश्वरलाई खुसी पार्न, सायद म खुसी पार्न सक्दिनँ होला भन्ने हुन्छ होला, होइन? मैले भन्दै थिएँ तपाईँलाई, कतिचोटि हामीलाई लाग्छ होला, म त परमेश्वरलाई खुसी पार्नै सक्दिनँ होला, हाम्रो लिडियाको बुहारीको जस्तो राम्रो स्वर छैन गाउनको लागि, होइन? गिटार बजाउन जान्दिनँ, म ड्रम बजाउन राम्रो जान्दिनँ, प्रचार राम्रो गर्न सक्दिनँ, सायद परमेश्वरलाई म खुसी पार्न सक्दिनँ होला भन्ने पनि हुन्छ होला। म कसरी परमेश्वरलाई खुसी पार्न सक्छु? How can I please God? तर यसको उत्तर यो पहिलो कोरिन्थी 10:31 ले हामीलाई स्पष्ट दिएको छ। तपाईँले यदि म किन संसारमा छु, why I am here, मेरो जीवनको उद्देश्य के हो, what's the purpose of my life, म कसरी परमेश्वरलाई खुसी पार्न सक्छु, how can I please God भन्ने तपाईँलाई प्रश्नहरू आइरहेछ, त्यो सोचाइहरू छ तपाईँहरूलाई भनेदेखिलाई त्यसको उत्तर चाहिँ यो पहिलो कोरिन्थी 10:31 ले दिएको छ। हामी जे पनि गर्छौँ परमेश्वरको महिमाको लागि जब हामी गर्छौँ भने परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। हालेलुया। हामी परमेश्वरको महिमा गर्नको लागि नै सृष्टि भएका हौँ। We are created to glorify God. तपाईँहरूमा किन परमेश्वरले तपाईँलाई मलाई बनाउनु भयो? Why God created us? To glorify Him. उहाँलाई महिमा दिनको लागि हो। हालेलुया, हालेलुया। हामीले गर्ने सामान्य कामहरूमा पनि हामी परमेश्वरलाई महिमा गर्नुपर्छ, दिनुपर्दछ। God must be glorified in ordinary things. हामीले गर्ने अर्डिनरी थिङ्स, साधारण कुराहरू, यो खाने कुरो साधारण हो प्रियहरू। यो खाना खान सिक्नको लागि you don't have to be well educated, होइन? खानु सिक्नको लागि, खानको लागि तपाईँ एकदमै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ? पर्दैन। एउटा नानी जन्मेको एकछिनबाट ऊ रुन थाल्छ, उसलाई भोक लाग्छ, उसले दुध खोज्न थाल्छ, होइन? अनि यो खाने कुरो, पिउने कुरो एकदमै साधारण कुरो हो। यो साधारण काम पनि हो, जसले पनि जान्दछ यो। पावलले त्यही कुरो भन्छ, खाऊ वा पिउ, यी सबैबाट चाहिँ के होस्? परमेश्वरको महिमा होस्। अनि हाम्रो परमेश्वरले चाहिँ मण्डलीभित्र सेवकाईका कुराहरू मात्रै चासो नराख्नु हुँदो रहेछ। यो चर्चमा आउँछ कि आउँदैन, यसले वचन पढ्छ कि पढ्दैन, यसले प्रार्थना गर्छ कि गर्दैन, यसले मलाई महिमा दिन्छ कि दिँदैन चर्चमा भन्ने मात्रै कुरोमा चासो उहाँ राख्नुहुन्न। तर हाम्रो दैनिक जीवनमा पनि परमेश्वरले चासो राख्नुहुन्छ। हामी दैनिक एभ्री डे लाइफमा हामी के गरिरहेका छौँ? त्यही भएर त पावलले यहाँ भन्छ नि, खाओ वा पियो, खाने कुरोमा, पिउने कुरोमा अब यो पिउने भनेमा विस्की होइन, के के छ अब खाने होइन, मलाई त्यो डल्लै त आउँदैन नाम, त्यो कुरो भनेको होइन, होइन? तर ती सबै कुरोबाट चाहिँ के गर्नुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ प्रियहरू। हामी कसरी बोल्छौँ, how we speak, हाम्रो बोलीचाली, त्यसबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। तपाईँले म यहाँ आराधनामा आएर नाचेर हात उचालेर गाउँदा मात्रै म परमेश्वरलाई महिमा दिइहाल्छु नि, अथवा प्रार्थना गर्दा मात्रै परमेश्वरलाई महिमा दिइहाल्छु नि, होइन। तर तपाईँ र म कसरी बोल्छौँ एकअर्कासँग, हाम्रो बोली वचन कस्तो छ, के त्योबाट परमेश्वरको महिमा हुँदैछ? त्यो पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। He cares that. दिन प्रतिदिन हामी कति धेरै शब्द बोल्छौँ। तपाईँ बिहान जुरुक्क उठेदेखि राति सुत्नुसम्म कतिवटा शब्द, हजारौँ शब्द हामी बोल्छौँ। ती सबै शब्दहरूबाट के परमेश्वरको महिमा हुँदैछ? In a day, we speak thousands of thousands of words. Does that words glorifying God? के ती शब्दहरूले परमेश्वरलाई महिमा दिँदैछ? We have to examine ourselves. हाम्रो बोली, हामी कसरी बोल्छौँ? कतिचोटि हामीलाई रिस उठ्छ, हामी मानिस हौँ, हामीलाई रिस उठ्छ। येशू पनि रिसाउनु भएको थियो, होइन? हो कि होइन भन्नुहोस् त? क्रुसमा टाङ्दा कत्ता रिसाउनु भयो येशू, होइन?
होइन।
हो?
होइन।
होइन? कतिखेर रिसाउनु भयो येशू? अनि क्रुसमा टाङ्दा त अन्त मेरो खुट्टा चोड्न लात्तीले हान्छु भन्दै थियो त येशूले, होइन? हो? ल भन्नु त, कतिखेर रिसाउनु भयो येशू? उहाँको यरूशलेम मन्दिरमा उहाँ रिसाउनु भयो। अर्को बालकहरूको विषयमा, होइन? चेलाहरूले नानीहरूलाई येशू कहाँ बाबुआमाले ल्याउँदै गर्दा रोक्दाखेरि येशू रिसाउनु भयो। उहाँ पनि रिसाउनु भयो, होइन? हामीलाई रिस उठ्छ प्रियहरू। शरीरमा छौँ, संसारमा छौँ, विभिन्न सोचाइ विचारमा हामी जिरहेको छौँ। कतिचोटि हामीले सोचे जस्तो भने जस्तो भएन, हामीलाई रिस उठ्छ। तर त्यो रिस उठ्दै गर्दा, तपाईँले मैले बोल्दै गर्दा त्यो समयमा के त्यसले परमेश्वरको महिमा हुँदैछ? होइन? त्यस कारणले गर्दा हामी कसरी बोल्छौँ, how we speak, हामी कसरी काम गर्छौँ, how we work. तपाईँ र म काम गर्दै गर्दा, चाहे त्यो कम्पनीमा, चाहे घरमा, चाहे काम गर्दै गर्दा कसरी गर्दैछौँ, के ती कुराहरूबाट परमेश्वरको महिमा हुँदैछ? हामी आफ्नो परिवारसँग कस्तो व्यवहार गर्छौँ, how we treat our family, परिवारसँग हाम्रो सम्बन्ध कस्तो छ, व्यवहार कस्तो छ, के त्योबाट परमेश्वरको महिमा हामी गर्दैछौँ? हामी आफ्नो रुपियाँ पैसाहरू कसरी खर्च गर्छौँ, how we spend money, के त्योबाट परमेश्वरको महिमा हुँदैछ? God cares about all these things. परमेश्वरले यी सबै कुरोको ख्याल गर्नुहुन्छ प्रियहरू। त्यही भएर त यहाँनिर भनेको छ नि, चाहे तिमीहरू खाऊ वा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनिएको छ। जेसुकै गर, चाहे हामी बोलौँ, खेलौँ, खाऔँ, सुतौँ, हिँडौँ, डुलौँ, सपिङ गरौँ अथवा काम गरौँ, हरेक कुरो जेसुकै हामी गर्छौँ, सबै परमेश्वरको महिमाको लागि गर्नुपर्दछ। भने ती कुराबाट परमेश्वर महिमित हुनुपर्दछ। हालेलुया, हालेलुया। हामीले दानियलको जीवनमा दानियल 1 अध्यायको 8 देखि 16 सम्म हेर्नुभयो भनेदेखिलाई, म त्यो पढिनँ तर समग्र भनौँ, दानियल अनि त्यहाँदेखि उसको तीनजना साथी है त्यहाँनिर हुन्छ, चारजना जम्मा। अनि उनीहरूलाई चाहिँ राजदरबारमा लगिएको हुन्छ। अनि त्यहाँ चाहिँ धेरै अरू पनि जवानहरू, टिनेजर्सहरू धेरै हुन्छन्। अनि उनीहरूलाई चाहिँ राजकीय भोजनहरू दिनुपर्ने हुन्छ, राजकीय पेय पदार्थहरू, होइन? अनि भोजनहरू दिएर चाहिँ उनीहरूले एउटा टाइमभरिमा चाहिँ उनीहरूले अब्जर्भ गर्ने त्यो खाएर। अनि जब त्यो टाइम पुग्छ तब चाहिँ जो चाहिँ एकदम हुष्टपुष्ट छ, जो चाहिँ एकदमै सुन्दर देखिन्छ, उनीहरूलाई चाहिँ राजाको काममा खटाउनु पर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ दानियल र उसको साथीहरूले चाहिँ त्यो राजकीय भोजन खानालाई इन्कार गर्छन्। त्यो राजकीय, होइन, एकदमै त्यो अतिथि सत्कार, एकदमै पेय पदार्थहरू, एकदमै राजकीय खानाहरू, उनीहरूले त्यसलाई इन्कार गर्छन्। उनीहरूले के भन्छन् भने, हामी यो खाँदैनौँ, हामीलाई सिर्फ पानी दिनुहोस् अनि सागपात दिनुहोस्, हामी त्यो खान्छौँ।
तर त्यो जुन राजाले त्यो जिम्मा दिएको हुन्छ, त्यो व्यक्तिले मान्दैन, हुँदैन। यदि तिमीहरूले यो राजाको आज्ञालाई मानेनौ र भोलि गएर चाहिँ तिमीहरू एकदमै लुते भयो, दुर्बल भयो भने राजाले मलाई मार्छ, मेरो त शिर काटिदिन्छ भन्दा दानियलले के भन्छन् भने, हामीलाई 10 दिनको टाइम दिनुहोस्। Give us time for 10 days. तपाईँले हामीलाई 10 दिनसम्म साग र पानी मात्रै दिनुहोस्, हामी त्यो खान्छौँ र 10 दिनमा हामी अरूभन्दा दुर्बल भयौँ भने तपाईँले जे भन्नुहुन्छ त्यही गर्छौँ, तर हामीलाई 10 दिनको टाइम दिनुहोस्। अनि उसले मान्छ। 10 दिनमा हेर्दाखेरि त त्यो अरू राजकीय भोजन खाने भन्दा पनि त्यो चारजना चाहिँ, दानियल उसको साथी होइन, चाहिँ के हुन्छ, पुष्ट पुष्ट एकदमै, गालाहरू पनि मजाको होइन, हेर्दै एकदमै राम्रो उनीहरू देखिन्छन्। अनि अन्तमा उनीहरू नै त्यहाँ छनौट भएका कुराहरू हामी पाउँदछौँ। सबैले चाहिँ, त्यो अरू सबैले चाहिँ राजाको खानालाई चाहिँ खाना स्वीकार गरे, तर दानियलले चाहिँ त्यहाँ इन्कार गरे र उसले चाहिँ परमेश्वरलाई आदर गर्ने के अरे निर्णय गरेको कुरो हामी यहाँ पाउँदछौँ। प्रिय, खानेकुराहरू, उसले खानेकुरा र पिउने कुरोबाट दानियल उसको साथीहरूले परमेश्वरलाई त्यहाँ महिमा दिएको छ। हालेलुया। अनि परमेश्वर त्यहाँ महिमित हुनुभयो र परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो प्रियहरू। त्यही भएर हाम्रो दिन प्रतिदिन हामी के खाँदैछौँ, के पिउँदैछौँ, के त्योबाट परमेश्वरको आदर हुँदैछ? आज संसार रमाइलोले भरिएको संसार छ। तपाईँ बिरामी हुनुभयो भने तपाईँलाई एक गिलास दुध कसैले अफर गर्दैन, तर तपाईँको साथीहरूले तपाईँलाई बोतलको बोतल विस्कीहरू, वाइनहरू अफर गर्छ, चुरोटहरू अफर गर्छ। चुरोट खानेहरूले सबैले प्रायः किन्दैन रहेछ। कसैले खाँदैछन् खोइ भनिसक्दा दिइहाल्छ निकालेर है। आज हामी कस्तो छौँ? हामीले खाने कुरोहरूबाट परमेश्वरको महिमा हुँदैछ? हामी त सायद यस्तो छैनौँ होला यहाँ, तर तपाईँले कुनै अन्य जातिलाई चुरोट मागेर तान्दै गर्दा परमेश्वर महिमित हुनुहुन्छ त्यहाँ? तपाईँ गएर बारमा गएर बियर तान्दै गर्दा तपाईँको साथी परमेश्वर महिमित हुनुहुन्छ त्यहाँ? त्यस कारणले प्रियहरू, हामी आफैले आफैलाई जाँचौँ, होसियारी हौँ। घरमा परमेश्वरलाई हामी महिमा दिनुपर्छ। At home we have to glorify God. हाम्रो घरमा परमेश्वरको महिमा हुनुपर्दछ। काम गर्ने ठाउँमा हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। In our workplace we have to glorify God. काम गर्ने ठाउँमा तपाईँ मेरो बोली, वचन, व्यवहारबाट के ख्रीष्ट झल्किँदै हुनुहुन्छ? कतिचोटि काममा विश्वासी नै छुच्चो हुन्छ, कम्ता छुच्चो हुँदैन, यताको कुरो उता, उताको कुरो उता गरिदिने, पोल लाउने, झगडा गर्ने, स्ट्रिक्ट हुने काममा हामी प्रेमिलो हुनुपर्छ। हालेलुया। काम गर्ने ठाउँमा तपाईँ मैले परमेश्वरलाई महिमा दिनुपर्दछ। तपाईँ स्कुलमा, कलेजमा, युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, त्यहाँ तपाईँले परमेश्वरलाई महिमा दिनुपर्छ। हालेलुया। If you are in school, university or college, you have to glorify God there. अनि तपाईँ सामाजिक सञ्जालमा पनि तपाईँले परमेश्वरलाई महिमा दिनुपर्छ। On social media, you have to glorify God. हामी सोसल मिडिया चलाउँछौँ, फेसबुक, मेरो पनि फेसबुक छ, टिकटक छ, इन्स्टाग्राम छ, तपाईँहरूको झन् धेरै होला, अहिले त के के आएको छ। त्यहाँबाट के परमेश्वरको महिमा हुँदैछ? त्योबाट नै हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हालेलुया। तपाईँ र म मेरो सोसल मिडियाको प्रोफाइल हेर्दै गर्दा तपाईँ र मलाई यो विश्वासी रहेछ भन्छ, चिन्छ? त्यो भएर कतिको युथहरूको म फोटोहरू देख्छु त्यहाँ, युथहरूको कतिचोटि म त्यो प्रोफाइल पिक्चरहरू देख्छु, डेन्जर डेन्जर लगाइरहेको, स्टोरीमा गीतहरू होइन, डेन्जर गीतहरू लगाइरहेको हुन्छ। मैले एकजना युथलाई मेसेज गर्दै थिएँ अस्ति, उसको स्टोरी देखेर, स्टोरीको गीत सुनेर। त्यो कारणले बी केयरफुल। हाम्रो सामाजिक सोसल मिडियाबाट पनि परमेश्वरको महिमा हुनुपर्दछ। हालेलुया, हालेलुया। किनभने doing everything for the glory of God. हामीले फेर्ने सासबाट पनि प्रभुको महिमा हुनुपर्दछ। किन हामी त उहाँको अनमोल रगतले किनिएका व्यक्तिहरू हौँ। हामी त संसार अन्धकारदेखि छुटाइएका व्यक्तिहरू हौँ हामी। अनि हामीले गर्ने हरेक कामले ख्रीष्टलाई देखाउनुपर्छ प्रिय। Whatever we do should point people to Christ. हामीले गर्ने हरेक कार्यहरूले, कामहरूले चाहिँ मानिसहरूलाई हामीले ख्रीष्ट देखाउन सक्नुपर्छ। Whatever we do should point people to Christ. हामीले गर्ने हरेक कार्यबाट मानिसहरूले चाहिँ ख्रीष्टलाई देख्नुपर्छ। हालेलुया।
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 एकदमै यो कतिचोटि हामीलाई यस्तो वचनहरू सुन्न मन पर्दैन है, तर यो हाम्रो आत्मिक जीवनको लागि अति नै महत्त्वपूर्ण कुरोहरू प्रियहरू। हामीले गर्ने हरेक कामले के मानिसहरूलाई हामी ख्रीष्टतिर डोर्याउँदैछौँ? हाम्रो बोली वचन, हाम्रो खाइलाई, हिँडाइ डुलाइ, सोच विचारले के हामी एउटा उदाहरणीय व्यक्ति, ख्रीष्टको साक्षी हामी बनिँदैछौँ त? किनभने यहाँ भन्छ, हामीले गर्ने हरेक कामले चाहिँ ख्रीष्टलाई देखाउनुपर्छ। आज संसारले चाहिँ तपाईँ र मलाई हेरिरहेका छन्। The world watches us. संसारले चाहिँ तपाईँ र मलाई याद गरिरहेका छन्, हेरिरहेका छन्, निहालिरहेका छन्। कति हामी यहाँ छौँ, हाम्रो फ्यामिलीहरू नन क्रिस्चियन छन्। तपाईँ मात्रै क्रिस्चियन हुनुहुन्छ होला, नन क्रिस्चियन फ्यामिलीले तपाईँलाई हेरिरहेको छ। They are watching you. मलाई हेरिरहेको छ मेरो नन क्रिस्चियन फ्यामिलीले। तर म चाहिँ मेरो जीवनबाट परमेश्वरको महिमा हुँदैन, मेरो बोली वचनबाट परमेश्वरको महिमा हुँदैन, मेरो बोली वचनमा त्यो अनुग्रह नै छैन। If there is no grace in my word, दयाको कुरो छैन, प्रेमको कुरो छैन, सद्भावको कुरो छैन, how they can follow your Christ? तपाईँमा प्रेमै छैन, तपाईँको बोलीमा, तपाईँको व्यवहारमा भने तपाईँको परिवारले तपाईँले विश्वास गरेको प्रभुलाई किन विश्वास गर्ने? सायद होला हामीले कतिचोटि हाम्रो आफन्तलाई प्रचार गर्यौँ होला, तर तपाईँले गरेको प्रचार तपाईँको व्यवहारमा देखेको छ तपाईँको परिवारले? मैले गरेको प्रचार मेरो व्यवहारमा मेरो परिवारले देखेको छ? हामी भन्छौँ होला येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तर तपाईँले चाहिँ त्यो फ्यामिलीलाई प्रेम गर्नु भएको छ? येशूले त प्रेम गर्नुहुन्छ, He loves everyone. तपाईँलाई पनि येशूले प्रेम गर्नुभयो, तर तपाईँले चाहिँ आफन्तलाई प्रेम गर्नुभएको छ? मैले मेरो आफन्तलाई प्रेम गरेको छु? आज मानिसहरूले येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने सुन्नुभन्दा नि म तपाईँलाई प्रेम गर्छु जस्तो येशूले मलाई प्रेम गर्नुभयो भन्ने सुन्न चाहन्छु। येशूले मलाई क्षमा गर्नुभयो, म पापी छँदै उहाँले मलाई क्षमा गरेर मलाई प्रेम गर्नु, म पनि तपाईँलाई क्षमा गर्छु कसैले मन दुखाएको छ भने। त्यो सुन्न चाहन्छन् प्रियहरू। आज हाम्रो आफन्तले, हाम्रो साथीभाइले, हाम्रो छरछिमेकीले, प्रिय मण्डली, तपाईँ र मलाई हेरिरहेको छ। आज किन मण्डली बढ्दैन? किन मानिसहरू प्रभुलाई विश्वास गर्दैनन्? किन तपाईँ र मेरो व्यवहारले परमेश्वरको महिमा भएको देखेको छैन। They are not seeing. तपाईँ र मेरोमा प्रेमै देख्दैन मानिसहरूले। यहाँ के भन्छ? Whatever we do should point people to Christ. हामीले जे पनि गर्छौँ, हामीले गर्ने हरेक कार्यले चाहिँ मानिसहरूले ख्रीष्टलाई देख्नुपर्छ। मानिसहरूले आज बाइबल पढ्दैनन् प्रियहरू। इमान्दारी भएर चर्चको चेयर मुनिको बाइबल नदेखाइकन आफूले घरदेखि लिएको बाइबल यस्तो देखाउनुहोस् त। चेयर मुनिको बाइबल होइन, आफ्नो बाइबल देखाउनुहोस् त तपाईँले। तपाईँले अहिले घरदेखि लिएको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 जनालाई हामी बाइबल बोकेर आएको छौँ। विचार गर्नुहोस् त, हामी त बाइबल पढ्दैनौँ भने अन्य जातिले बाइबल पढ्छ? पढ्दैन। तर उनीहरूले तपाईँ र मेरो जीवनलाई पढ्दछ। People may never read the Bible, but they read our lives every day. उनीहरूले तपाईँ र मलाई पढ्दछ। सामुएलले कसरी बोल्छ, कसरी एकअर्कालाई वास्ता गर्छ कि गर्दैन, के खान्छ, कहाँ जान्छ। They are watching me, they are watching you. Joseph was sold as a slave, होइन?
उसलाई चाहिँ एउटा दासको रूपमा बेचियो, आफ्नै दाजुहरूले उसलाई बेचे। तर ऊ जहाँ पनि गयो, ऊ एकदमै विश्वासयोग्य भयो, होइन? उसले दर्शन देखेको थिए। अब त्यो त लामो कहानी चाहिँ मैले तपाईँहरूलाई पहिला पनि एकखेप उसको बारेमा वचन बोलिसकेको थिएँ। उसले एउटा दर्शन देख्छ कि एउटा धानको मुठा, उसको धानको मुठा चाहिँ बिचमा, अरू दाजुहरूको धानको मुठाले चाहिँ सबैले उसलाई दण्डवत गरेको देख्छ। अनि उसले आफ्नो ड्रिमलाई, कथा, त्यो उसको सपनालाई दाजुहरूलाई सुनाउँदा दाजुहरू रिसाउँछ। ए, अब तँलाई हामीले दण्डवत गर्नुपर्ने, तँलाई हामीले मान्नुपर्ने। अनि उनीहरूले के गर्छ? उसलाई पहिला एउटा खाडलमा हालिदिन्छ, गहिरो खाडलमा हालिदिन्छ, मरोस् यहीँ भनेर। तर बेन्जामिन उसको दाजुले ठिट्याउँछ, होइन, यसरी नछोडौँ, बरु यसलाई बेचिदिउँ। अनि परदेशीहरूलाई बेचिदिएको हामी कहाँ पाउँछौँ। अनि ऊ चाहिँ कहाँ जान्छ? पोतिफरको घरमा जान्छ, एउटा दास भएर, नोकर भएर पोतिफरको घरमा उसले काम गर्छ। त्यहाँ पनि ऊ के हुन्छ? अति नै विश्वासयोग्य हुन्छ है, अति नै विश्वासयोग्य हुन्छ। हामी त्यो स्टोरी होइन, ऊ एकदमै जवान, टिनेजर, एकदमै हेर्दा पनि ह्यान्डसम नै ह्यान्डसम हुन्छ ऊ। पोतिफरको श्रीमतीले उसलाई मन पराउँछ। अनि आऊ तिमी मसँग सुत भनेर अफर गर्छ, तर ऊ त्यहाँबाट भाग्छ, होइन? ऊ भाग्छ त्यहाँदेखि। अनि पोतिफरको श्रीमतीले उसको श्रीमानलाई के गर्छ? पोल लाउँछ, यसले मलाई यस्तो यस्तो गर्न खोज्यो। अनि उसलाई झेलखानामा हाल्छ। अनि त्यो झेलखानामा पनि ऊ इमान्दारी हुन्छ प्रियहरू, एकदमै इमान्दारी हुन्छ। अनि पछि गएर त्यो जेलरले, त्यो झेलखानाको हाकिमले उसलाई झेलखानाको सबै जिम्मा दिन्छ उसलाई त्यहाँ। ऊ त्यहाँ पनि इमान्दारी हुन्छ। अनि पछि गएर ऊ त्यहाँबाट ऊ कहाँ जान्छ? प्यालेसमा, राजदरबारमा। उसले सपनाको अर्थहरू त जेलमा खोलिदिएको अरूले सुन्छ। अनि फारो, होइन, फिरौन राजाको दासहरू पनि त्यहाँ जेलमा हुन्छ। अनि उनीहरूले चाहिँ राजाको सपनाको अर्थ खोल्न उसलाई त्यहाँ राजद्वारमा पुऱ्याउँछ। अनि पछि गएर ऊ त त्यो देशको एउटा प्राइम मिनिस्टर जस्तो भएर उसले त्यहाँ राज गर्छ। अनि यहाँनिर हेर्नु, ऊ जहाँ जहाँ पुग्छ, ऊ त्यहाँ इमान्दारी हुन्छ। अनि उसको जीवनबाट उसले परमेश्वरलाई महिमा दिन्छ। अनि उसलाई परमेश्वरले खाडलदेखि जेल हुँदै उसलाई राजदरबारमा परमेश्वरले पुऱ्याउनुहुन्छ। He worked faithfully, होइन, in Potiphar's house, in prison and in Pharaoh's palace. है, ऊ पोतिफरको घर अनि के अरे कारागार, जेलमा र ऊ राजदरबारमा इमान्दार हुन्छ। अनि उसको इमान्दारिताको कारणले गर्दा उसले हरेक गर्ने कार्यबाट उसले परमेश्वरलाई महिमा पुग्ने काम गरेको कारणले गर्दा परमेश्वरले उसलाई राजदरबारमा, त्यो देशको एउटा ठुलो, त्यो राजाभन्दा तलको स्तरमा परमेश्वरले उसलाई पुर्याउनुहुन्छ। अनि उसको त्यो विश्वासयोग्यताले र उसको परमेश्वरप्रतिको त्यो निष्ठाले चाहिँ अन्तमा के भएको छ? परमेश्वरलाई नै महिमा भएको छ। हालेलुया। अनि योसेफ चाहिँ जहाँ पनि पुगे ऊ, होइन, ऊ जहाँ पनि पुगे, ऊ जहाँ पनि पुग्दा पनि उसले, मानिसहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ उसको जीवनमा त्यहाँ देखेको छ। Hallelujah, hallelujah. Wherever he went, people saw God's presence in him. है, परमेश्वरको उपस्थिति उसको जीवनमा देखेको छ। एउटा उदाहरण, एउटा बत्तीको हामी कल्पना गरौँ है। हामीले धिब्री बाल्थ्यौँ होइन क्याम्पमा। त्यो बत्ती चाहिँ बोल्दैन, होइन? त्यो बत्ती बोल्छ? बोल्दैन। A lamp doesn't speak, होइन? एउटा बत्ती बोल्दैन। यो पनि लाइट हेर्ने भने यो लाइट बोल्छ? भन्नुहोस् त, मजाले सबैले भन्नुहोस् त, बोल्दैन। तर यसले के दिन्छ? उज्यालो दिन्छ। के दिन्छ अरे? उज्यालो दिन्छ। It simply shine, give light. त्यसरी नै प्रियहरू, हामी विश्वासीहरूले बोलेर भन्दा पनि हाम्रो जीवनद्वारा ख्रीष्टको ज्योतिलाई हामीले चम्काउनुपर्छ। हालेलुया। म परमेश्वरलाई महिमा दिन्छु, म यस्तो गर्छु, त्यस्तो गर्छु, जति नै भने तापनि हाम्रो व्यवहारमा, हाम्रो जीवनदेखि देखेन भने त्यो विश्वास योग्य हुँदैन। त्यो भएर हामी विश्वासीहरूले पनि हाम्रो जीवनद्वारा ख्रीष्टको ज्योतिलाई हामीले फैलाउनु पर्दछ। किन हामी जे पनि गर्छौँ, त्योबाट जब परमेश्वरको महिमा पुग्ने काम गर्यौँ भनेदेखिलाई मानिसहरूले त्यो ज्योति तपाईँ र ममा देख्न सक्छन्। हालेलुया, हालेलुया। सायद अल्छी लागेको छैन होला। अनि परमेश्वरलाई महिमा दिन चाहिँ हामीमा एकदमै डेडिकेटेड लाइफ, आत्मसमर्पण चाहिन्छ प्रियहरू। त्यत्तिकै हामी गर्न सक्दैनौँ। Glorifying God requires surrender. हामी एकदमै आत्मसमर्पण हामीले गर्नुपर्छ। एकदमै त्यो सजिलो काम चाहिँ होइन। धेरै मानिसले येशूलाई मुक्तिदाता हो भनेर चाहिँ भन्छन्, तर धेरैचोटि सम्पूर्ण रूपले चाहिँ उहाँलाई स्वीकारिरहेका हुँदैन। येशू मेरो मुक्तिदाता हो, शान्तिदाता हो, उद्धारकर्ता हो, चङ्गाइकर्ता हो भनिरहेको हुन्छन्, तर कतिचोटि सम्पूर्ण रीतिले चाहिँ उहाँमा सरेन्डर अथवा विश्वास भरोसा कतिचोटि गरिरहेको हुँदैनन्। परमेश्वरलाई महिमा दिनको लागि चाहिँ हामीले समर्पण गर्नुपर्छ प्रियहरू। हाम्रो योजनाहरूलाई समर्पण गर्नुपर्छ। परमेश्वरलाई साँच्चै नै महिमा दिनु छ भने नि हामी आफ्नै चाहना, इच्छा, योजनामा कुद्नु हुँदैन। हामी मानिस हो, हामीलाई त के के इच्छा लाग्छ लाग्छ, के के रहर लाग्छ लाग्छ। हाम्रो योजनाहरूमा हामी कुदिरहनु हुँदैन, हाम्रो सपनाहरूमा कुदिरहनु हुँदैन, हाम्रै महत्वाकांक्षाहरूमा कुदिरहनु हुँदैन, अनि हाम्रो भविष्यको लागि मात्रै पनि कुदिरहनु हुँदैन प्रियहरू। हामीमा केही समर्पण चाहिन्छ, सरेन्डर हामीले गरौँ। कतिचोटि हाम्रो योजनाहरूलाई हामीले सरेन्डर, यदि मेरो त्यो कामले चाहिँ परमेश्वरलाई महिमा हुँदैन भनेदेखि हामीले त्यसलाई परिवर्तन पनि गर्नुपर्छ। जब हामी आफ्नो सम्पूर्ण जीवन परमेश्वरको हातमा सुम्पन्छौँ, तब हाम्रो जीवन उहाँको महिमाको निम्ति उहाँले प्रयोग गर्नुहुन्छ। हालेलुया। जब हाम्रो सम्पूर्ण जीवन, हाम्रो योजना, हाम्रो सपना, हाम्रो महत्वाकांक्षाहरूलाई, हाम्रो भविष्यहरू परमेश्वरको हातमा सुम्पिन्छौँ, तब हाम्रो जीवनले चाहिँ उहाँको महिमा गर्दछ। अनि परमेश्वरले हाम्रो जीवनलाई चाहिँ उहाँको महिमाको लागि उहाँले प्रयोग गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। किनभने येशूले यसरी प्रार्थना गर्नुभयो, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। लुका 22 को 42 मा हेर्नु भने येशूले के गर्नुभयो? जब उहाँको पक्राउ पर्ने समय भयो, तब उहाँले धेरै आफ्नो दुःख यसो परमेश्वरलाई पोख्नुभयो। किनभने त्यो बलिदान हुन सजिलो थिएन। उहाँलाई सबै थाहा थियो, कति चोट पीडा उहाँले सहनुपर्छ भन्ने कुरो उहाँलाई अघिबाटै थाहा थियो। अनि उहाँले प्रार्थना गर्नु, अब बिलौना पितालाई पोख्नुभयो, रुनुभयो, घुँडामा जानुभयो, रुनुभयो उहाँ पितासँग। तर अन्तमा उहाँले के भन्नुभयो? मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। Hallelujah. Not my will, Lord, yours be done. है, उहाँले भन्नुभयो, but yours will be done, not my will. हाम्रो इच्छा त के के हुन्छ हुन्छ नि, कतिचोटि हाम्रो इच्छाले परमेश्वरलाई महिमा नपुग्न सक्छ, तर हामीले प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्, जुन कुरोले तपाईँको महिमा हुन्छ त्यो कुरो पुरा होस् भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अनि येशूको सम्पूर्ण जीवन चाहिँ आज्ञाकारितामा उहाँले बिताउनु भयो, समर्पणतामा उहाँले बिताउनु भयो र परमेश्वरको महिमाको लागि नै उहाँ समर्पित हुनुभयो। उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, 100% परमेश्वरै हुनुहुन्थ्यो उहाँ, र पनि उहाँले सम्पूर्ण जीवन चाहिँ उहाँले आज्ञाकारितामा उहाँले बिताउनु भयो। एकदमै उहाँ समर्पित हुनुभयो परमेश्वरमा, अनि परमेश्वरको महिमाको लागि मात्रै उहाँले काम गर्नुभयो। त्यसले प्रिय मण्डली, हामी पनि हरेक परिस्थितिमा परमेश्वरको इच्छा पुरा गर्दै उहाँलाई महिमा दिन बोलाइएकाहरू हौँ। तपाईँ र मैले पनि हरेक परिस्थिति, हाम्रो जीवनमा विभिन्न प्रकारको परिस्थितिहरू आउँछ, ती सबै परिस्थिति हामीले परमेश्वरको इच्छा पुरा गर्दै उहाँलाई महिमा दिनको लागि नै हामी बोलाइएका हौँ। हामीले त्यसकै लागि नै मेहनत गर्नुपर्छ। हामीसँग यो किबोर्ड छ, होइन? यो किबोर्ड हामी जो पाए त्यही आएर बजायौँ भने बज्छ त्यो, तर त्यो मिठास सुन्दैन। यहाँ ड्रम छ, जसले पनि हामी आएर यो दुईटा स्टिक पक्रेर ठटायौँ भने बज्छ, तर त्यहाँबाट धुन निक्लिँदैन, झर्को लाग्छ हामीलाई। हो कि होइन भन्नुहोस् त? झर्को लाग्न सक्छ, तर जान्नेले होइन, हाम्रो के अरे विक्रमले अनि जेसनले, अनिसले, विकास भाइले उहाँहरूले बजाउनुहुन्छ, मजाको धुन आउँछ, मिठो सुनिन्छ। त्यस कारणले एउटा जान्ने व्यक्तिले बजायो भने त्यसलाई मिठो सुन्छ। त्यसरी नै जब हामी हाम्रो जीवनलाई परमेश्वरमा पूर्ण रूपले समर्पण गर्दा मात्र उहाँको हातमा सुन्दर, अर्थपूर्ण, आशिषमय बन्छ। र यो हाम्रो जीवन पनि अघि हामीले कोरस गाउँदै थियौँ, पवित्र आत्माको मन्दिर हो।
यो जीवनलाई जब हामी पूर्ण रूपले उहाँको हातमा समर्पण गर्यौँ भने हाम्रो जीवन सुन्दर बनिन्छ, अर्थपूर्ण हुन्छ र आशिषमय बन्छ। जस्तो यो ड्रम पनि बजाउने जान्नेको हातमा दियो भने त्यहाँबाट सङ्गीत निक्लिन्छ। त्यसरी हाम्रो जीवन पनि परमेश्वरको हातमा हामीले सुम्प्यौँ भने हाम्रो जीवन आशिषमय बन्दछ प्रियहरू। हालेलुया। अनि जब हामी आफैलाई परमेश्वरको इच्छामा सुम्पिन्छौँ, तब उहाँले हाम्रो जीवनलाई आफ्नो महिमाको लागि उहाँले प्रयोग गर्न सक्नुहुन्छ। धेरैचोटि हामीले गर्ने कार्यहरूबाट परमेश्वरको महिमा नहोला, तर जब हाम्रो चाहनालाई, इच्छालाई, हाम्रो जीवनलाई नै परमेश्वरमा सुम्पिन्छौँ भने परमेश्वरले हाम्रो जीवनलाई चाहिँ उहाँकै महिमाको लागि नै उहाँले के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। He can use us to glorify Him. है, उहाँले आफ्नो महिमाको लागि नै उहाँले त्यसलाई प्रयोग गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले परमेश्वरलाई महिमा दिन चाहिँ हामीले समर्पण, आत्मसमर्पण चाहिन्छ। We have to surrender ourselves. दुःखमा पनि परमेश्वरको महिमा गर्न हामीले सिक्नुपर्छ प्रियहरू। We can glorify God through our suffering. दुःख कष्टमा पनि हामीले परमेश्वरको महिमा गर्न चाहिँ हामीले सक्नुपर्छ। सुखमा, शान्तिमा, प्रशस्तमा मात्र होइन, तर दुःखमा पनि। तपाईँहरूलाई सुनाउनको लागि सुनाएको होइन, तर एउटा कुरा, धेरैचोटि चर्चको कोही बेला क्रिसमसतिर, तर के के कोही बेला अरू के के कार्यक्रममा प्रायः हामी सुँगुरको मासु दिने गर्थ्यौँ। अनि हामी बुढाबुढीको काम भएन मेदेखि है, दुईजनाको काम भएन, ब्याङ्कमा धेरै हामी माइनस जस्तोमा थियौँ। तर पनि अस्ति पिकनिकमा मैले सुँगुरको चाहिँ मैले तिरेँ। तपाईँलाई कतिलाई थाहा छैन होइन, यसले सुनायो भन्ने हुन्छ होला, तर मैले उदाहरण दिएको। अनि मैले श्रीमती, अनि पैसा छैन त तपाईँमा भन्दै थियो मनाले। मैले भने प्रशस्तमा मात्र प्रभुलाई दिने होइन, तर अभावमा पनि प्रभुलाई दिनुपर्दछ। अनि पो हामी परमेश्वरमा भरोसा गर्छु म भन्न सक्छौँ। मेरो ब्याङ्कमा टन्न पैसा छ र मैले 100 रुपियाँ दिएँ भने त्यो परमेश्वरलाई भरोसा गरेको के भयो र? त्यो त छ र पो दिएँ त। तर जब मेरोमा हुँदैन, अभाव छ, मलाई थाहा छ मलाई खाँचो हुन्छ, thank you जीवन, मलाई खाँचो हुन्छ भन्ने कुरो मलाई थाहा छ, मलाई पुग्दैन मेरो बिल तिर्न, मलाई थाहा छ, त्यो समयमा मैले प्रभुलाई दिएँ भने पो मैले परमेश्वरमा भरोसा गरेको हो त। नभए त कसरी परमेश्वर भरोसा गर्नु? कतिचोटि हामी त्यही भन्छौँ नि, मेरो कमाइले पुग्दैन, कसरी दसौँस दिने भन्छौँ नि हामी, होइन? कसरी प्रभुलाई दिने, कसरी उहाँको राज्यमा दिने? प्रियहरू, त्यही समय नै हो परमेश्वरलाई भरोसा गर्ने। त्यो विधवाले के गरेको थियो? 2 पैसा दिएको थियो। धनीहरूले प्रशस्त दिएको थियो, सुन चाँदीहरू निकालेर दिए, तर त्यो विधवामा 2 पैसा मात्रै थियो, त्यति नै उसले दियो। अनि येशूले के भन्नु, सबभन्दा बढ्ता चाहिँ यो विधवाले दियो भन्नुभयो। प्रियहरू, मैले भन्नु खोजेको कुरो, हाम्रो सफरिङको समयमा, दुःखको समयमा, अशान्तिको समयमा, पीडाको समयमा पनि हामीले परमेश्वरलाई महिमा गर्न सक्नुपर्दछ। प्रभु धन्यवाद, तपाईँलाई गाह्रो हुँदाहुँदै तपाईँको ढाड भुँडी दुखेर बिरामी हुन्छ, प्रभु धन्यवाद भन्न चाहिँ सक्नुपर्दछ। तपाईँ र मेरोमा बिल तिर्ने पैसा छैन, गाह्रो हुन्छ, त्यतिखेर प्रभु धन्यवाद, I can do everything because you have strengthened me. म सब कुरा गर्न सक्छु कि तपाईँले मलाई त्यो शक्ति दिनुभएको छ भन्न सक्नु पर्यो। जीवन सजिलो हुँदा त प्रियहरू धेरैले, सबैले नै परमेश्वरलाई प्रशंसा गर्छन्। सबै कुरा राम्रो हुँदा त सबैले प्रभुलाई प्रशंसा गर्छन्, तर कठिनाइमा मात्रै थोरैले परमेश्वरलाई प्रशंसा महिमा दिँदछन् प्रियहरू। Many people glorify God when life is easy, but few glorify Him when life is hard. तर थोरैले मात्रै हाम्रो जीवनको कठिनाइमा परमेश्वरलाई महिमा दिन्छन्। बाइबलमा हामी त्यो व्यक्ति अयुबलाई हामी देख्न सक्छौँ। अयुबले सबै कुरो गुमाए, आफ्नो सम्पत्तिलाई गुमाए, छोराछोरीलाई गुमाए, आफ्नो स्वास्थ्यलाई पनि उसले गुमाए, घाउ खटिरा निक्लेको हामी पाउँदछौँ, होइन? सम्पत्ति त पूर्वको सबैभन्दा धनी, रिचेस्ट पर्सन, होइन, धनी थियो। के भयो? पूर्वको सबैभन्दा धनीदेखि एकैचोटि पूर्वको सबैभन्दा के भयो? गरिब व्यक्ति भयो। सन्तानको प्रशस्त छोराछोरीहरू थिए, एकैचोटि के भयो? निसन्तान भयो। ऊ हेल्दी व्यक्ति थिए, स्वस्थ थिए, तर के भयो? उसले शरीरको कपडाहरू च्यातेर भाङ्रा लगाएर है, त्यो खरानीमा बस्नुपर्ने अवस्था आयो, घाउ खटिरा शरीरभरि। तैपनि उसले यसो भने, परमप्रभुले नै दिनुभयो र परमप्रभुले नै लिनुभयो, परमप्रभुको नाउँ धन्यको होस्। हालेलुया, हालेलुया। यहाँ के भन्छ? परमेश्वरले दिनुभएको मलाई सम्पत्ति, परमेश्वरले नै दिनुभएको मलाई सन्तान, परमेश्वरले नै मलाई स्वास्थ्य दिनुभएको, अहिले परमेश्वरले नै लानुभयो। यसो मैले गुनासो गर्नुपर्ने कुरो केही छैन। परमेश्वरलाई नै के होस्? महिमा होस्। उहाँको नाउँ धन्यको होस् भनेको परमेश्वरलाई नै महिमा होस् भनेर उसले परमेश्वरलाई यहाँ महिमा दिएको छ। सबै कुरो गुमाउँदा पनि अयुबले परमेश्वर माथिको आफ्नो विश्वास र आराधनालाई उसले त्यागेनन्। सबै कुरो गुमाउँदै गर्दा परमेश्वर माथि उसको जति धेरै विश्वास थियो, त्यो एक इन्ची पनि कम भएन। परमेश्वरलाई उसले आराधना गर्न छाडेनन्। उसले दुःखको बिचमा पनि परमेश्वरको महिमा गरे र उहाँको नाउँलाई धन्यको भने। दुःखको बिचमा, कष्टको बिचमा, वेदनाको बिचमा, चोटको बिचमा पनि उसले परमेश्वरलाई महिमा गरे, परमेश्वरको नामलाई उसले धन्यको भनेको छ। The Lord gave me and the Lord has taken away. Blessed be the name of the Lord. है, कति मिठो कुरो उसले भनेको छ। आज हामी प्रिय मण्डली, जब हामी एक विश्वासीले हामीलाई क्यान्सरको बिराम भयो अथवा डरलाग्दो रोग भयो अथवा हामी आर्थिक सङ्कष्टमा भएर गयौँ अथवा हाम्रो पारिवारिक समस्यासित हामी जुधिरहेको छौँ, कठिन परिस्थितिहरूको हामी सामना गर्दा पनि हामीले परमेश्वरमा भरोसा राखिरहनु पर्छ प्रिय। अनि मात्रै मानिसहरूले परमेश्वरको महिमालाई देख्दछ। तपाईँ शरीरको डरलाग्दो रोग तपाईँलाई लागेको छ, होइन? विभिन्न रोगले कष्ट वेदना भएर तपाईँ र म गइरहेको छौँ होला, आर्थिक सङ्कष्टमा भएर गइरहेको छौँ होला, भरे तपाईँलाई बिल तिर्ने पैसा नभइरहेको होला, तपाईँको काम तपाईँलाई छैन होला, काम खोजिरहनु भएको होला, ब्याङ्कमा पैसाहरू हेर्नुहुन्छ सकिरहेको होला, त्यो परिस्थितिमा तपाईँ हुनुहुन्छ होला। तपाईँको परिवारमा धेरै समस्यासँग तपाईँ जुधिरहनु भएको होला, कठिन परिस्थिति होला, तपाईँलाई लाग्दै होला यो समस्याले त अब मलाई मार्छ होला, म उम्कन सक्दिनँ होला भनेर तपाईँलाई लागिरहेको होला। तर त्यही समयमा पनि तपाईँले परमेश्वरमाथि भरोसा राखिरहनुहुन्छ भनेदेखिलाई त्यतिखेर चाहिँ मानिसहरूले परमेश्वरको महिमा तपाईँको जीवनमा देख्न सक्दछ। अनि विश्वास चाहिँ कठिन समयमा नै सबैभन्दा स्पष्ट रूपमा प्रकट हुँदछ प्रियहरू। विश्वास भन्ने कुरो, परमेश्वरमा तपाईँको कति धेरै विश्वास छ भने तपाईँलाई सबै कुरो राम्रो हुँदा देखिँदैन, तर जब तपाईँलाई गाह्रो, अप्ठ्यारो, कठिन समयमा चाहिँ तपाईँको विश्वास परमेश्वर कस्तो छ भन्ने कुरोलाई चाहिँ हामी स्पष्टसँग देख्न सक्दछौँ। जब हामी दुःखको बिचमा पनि परमेश्वरप्रति विश्वासयोग्य रहन्छौँ, हाम्रो जीवन अरूको लागि उहाँको महिमा र शक्तिको एउटा साक्षी बन्दछ प्रियहरू। दुःखको बिचमा परमेश्वरप्रतिको हाम्रो विश्वास, परमेश्वरमा हाम्रो विश्वास रह्यो अथवा परमेश्वरप्रति हामी विश्वासयोग्य रह्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ अरू मानिसहरूको लागि चाहिँ परमेश्वरको महिमा र शक्तिको एउटा साक्षी बन्दछ। त्यस कारणले मत्ती 5:16 ले भन्छ, तिमीहरूको ज्योति मानिसहरूको सामु यसरी चम्कोस् कि तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पितालाई महिमा दिउन्। Hallelujah, hallelujah. त्यसै कारणले गर्दा कष्टको समयमा, दुःखको समयमा पनि परमेश्वरको महिमा हामीले गर्न पर्दछ। परमेश्वरको महिमा गर्न छाड्नु हुँदैन। परमेश्वरलाई महिमा दिने सबैभन्दा ठुलो माध्यम चाहिँ सुसमाचार हो प्रियहरू। The greatest way to glorify God is through the gospel. अनि सुसमाचारबाट हामी परमेश्वरको महिमा गर्न सक्छौँ। परमेश्वरको सबैभन्दा ठुलो महिमा चाहिँ हामीले क्रुसमा देखेका छौँ, होइन? परमेश्वर, greatest glory of God is seen on the cross, in the cross, होइन? येशू मर्नुभयो र सबैले त्यो महिमालाई देखेका छन्। क्रुसमा चाहिँ परमेश्वरको प्रेम त्यहाँ प्रकट भयो। क्रुसमा चाहिँ परमेश्वरको न्याय पुरा भयो र क्रुसमा चाहिँ परमेश्वरको कृपा चाहिँ त्यहाँ प्रकट भएको हामी देख्दछौँ। अनि क्रुसमा चाहिँ येशू ख्रीष्टले हाम्रो पापको दण्ड आफैमाथि लिनुभयो। जब उहाँ क्रुसमा मर्नुभयो, हाम्रो पापको दण्ड चाहिँ उहाँले आफूमा लिनुभयो। त्यहाँ परमेश्वरको असीम प्रेमलाई हामी देख्छौँ, सिद्ध न्यायलाई र अनन्त कृपा चाहिँ त्यहाँ प्रकट भएको हामी देख्दछौँ। त्यसैले क्रुस परमेश्वरको महिमाको सबैभन्दा महान प्रकटीकरण हो त्यो। क्रुसमा जब येशू मर्नुभयो, त्यहाँ परमेश्वरको महिमा त्यहाँ भएको छ। त्यस कारणले प्रियहरू, पावल प्रेरितको जीवनमा हामी हेर्यौँ भने प्रेरित पावल चाहिँ एक समयमा चाहिँ क्रिस्चियनहरूलाई सताउने व्यक्ति थिए। हालेलुया। कस्तो व्यक्ति थिए अरे? क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई सताउने व्यक्ति, जेल नेल हाल्ने गर्थे, कुटपिट गर्ने गर्दथे। तर जब उनले चाहिँ येशू ख्रीष्टलाई भेटे, जब येशू ख्रीष्टसँग उसको जम्का भेट भयो, तब उसको जीवन चाहिँ पूर्ण रूपले परिवर्तन भएको हामी पाउँदछौँ। ऊ त विश्वासीहरूलाई सताउन गइरहेको थियो, कुट्न, पिट्न, जेलखानामा हाल्न गइरहेको थिए। त्यो दमस्कसको बाटोमा जब येशूसँग उसको इन्काउन्टर भयो, जब एउटा ठुलो प्रकाश त्यहाँ आयो, तब ऊ लडेको छ, अन्धा भएको छ है। जब उसको इन्काउन्टर भयो, तब उसको जीवन पूर्ण रूपले परिवर्तन भएको छ। हिजो ख्रीष्टलाई सताउने व्यक्ति, क्रिस्चियनहरूलाई सताउने व्यक्ति, पछि आएर ऊ के भयो? येशूको सुसमाचार सुनाउने व्यक्ति। बाइबलमा हेर्ने सबैभन्दा धेरै पुस्तक उसले लेखेको छ। परमेश्वरको महान प्रचारक, येशूको 12 जना चेलाभन्दा पनि धेरै उसले लेखेको पुस्तकहरू बाइबलमा पढ्न पाउँछ। उसको जीवन परिवर्तन भएको छ। ऊ चाहिँ सुसमाचारका महान प्रचारक बनेको हामी पाउँछौँ। आफ्नो सम्पूर्ण जीवन चाहिँ ख्रीष्टको सेवा र सुसमाचार प्रचारमा पावलले समर्पण गरेको कुरा हामी पाउँछौँ। परमेश्वरले पावलको जीवनलाई परिवर्तन भएको, पावलको जीवनको परिवर्तन भएको जीवनद्वारा आफ्नो महिमा चाहिँ उहाँले प्रकट गर्नु। जब पावलको जीवन परिवर्तन भयो, तब परमेश्वरले उहाँको महिमा त्यहाँ प्रकट गर्नुभयो प्रियहरू। त्यस कारण आज तपाईँहरू मेरो निम्ति प्रश्न, के मेरो बोलीले परमेश्वरलाई महिमा दिइरहेको छ? मैले अघि पनि भने, कति हजारौँ शब्द हामी बोल्छौँ, के हाम्रो बोलीले परमेश्वरको महिमा दिइरहेको छ? This is my question to everyone. Does my speech glorify God? We speak thousands of words in a day. Does all those words glorify God? के मेरो बोलीले परमेश्वरलाई महिमा दिइरहेको छ? के मेरो पारिवारिक जीवनले परमेश्वरलाई महिमा दिइरहेको छ? Does my family life glorify God? हाम्रो पारिवारिक जीवन छ, श्रीमान, श्रीमती, छोरा, छोरी, होइन, हामी परिवार छ हाम्रो। के हाम्रो यो पारिवारिक जीवनले परमेश्वरलाई महिमा दिइरहेको छ? के मेरो कामले परमेश्वरलाई महिमा दिइरहेको छ? Does my work glorify God? के मेरो कामले, मैले गर्दै गरेको कामहरूले परमेश्वरलाई महिमा दिन्छ? के मेरो फेसबुक र सामाजिक सञ्जालको प्रयोगले परमेश्वरलाई महिमा दिन्छ? Does my Facebook and social media glorify God? अघि मैले भने, फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, इन्स्टा चलाउनुहुन्छ होला, अरू के के, होइन, विभिन्न सोसल मिडिया छ, के त्यसले परमेश्वरको महिमा दिन्छ? यदि मानिसहरूले मेरो जीवनलाई हेर्छन् भने के उनीहरूले ममा येशूलाई देख्छन्? If people watch my life, will they see Jesus? कसैले तपाईँले मेरो जीवनलाई हेऱ्यो भनेदेखि के उनीहरूले येशूलाई देख्छन् मेरो जीवनमा? यो आज तपाईँहरू मेरो निम्ति प्रश्न, यो मेरो लागि पनि हो, हामी प्रत्येकको लागि आज प्रश्न प्रिय। जुलाई महिनाको पहिलो आइतबार यो प्रश्न। हाम्रो जीवनको हरेक क्षेत्र परमेश्वरको महिमाको लागि हुनुपर्छ प्रिय। हाम्रो जीवनको हरेक क्षेत्र चाहिँ परमेश्वरको महिमाको लागि हुनुपर्छ, ताकि हाम्रो चरित्र, व्यवहार र जीवनशैलीद्वारा मानिसहरू ख्रीष्टलाई चिन्न सक्नुपर्दछ। तपाईँ मेरो चरित्रले, व्यवहारले, एकअर्कासँग हाम्रो व्यवहार कस्तो छ? प्रेमिलो छ, आदरणीय छ, चरित्र कस्तो छ हाम्रो, अनि हाम्रो जीवनशैली कस्तो छ, ती सबैले मानिसहरूले चाहिँ ख्रीष्टलाई चिन्न सक्नुपर्दछ। मैले अघि भने, नन क्रिस्चियनहरूले बाइबल पढ्दैन, तर तपाईँ र मलाई पढ्छ, तपाईँ र मलाई हेरिरहेको हुन्छ। त्यही भएर तपाईँ र मेरो चरित्र राम्रो हुनु पर्यो, व्यवहार राम्रो हुनु पर्यो, हाम्रो जीवनशैली राम्रो हुनु पर्यो, अनि मात्रै मानिसहरूले ख्रीष्टलाई चिन्न सक्छ, ख्रीष्टलाई देख्न सक्दछ। र अन्तमा परमेश्वरले तपाईँ र मलाई मण्डलीमा आउनको लागि मात्रै होइन, तर हरेक क्षेत्रमा उहाँको महिमा गर्नको लागि बोलाउनु भएको छ। God did not save us merely to attend church. He saved us to glorify Him in every area of life. चर्चमा, आइतबार चर्चमा आउनको लागि मात्रै परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होइन, बचाउनु भएको होइन। ए, म चर्चमा गइहाल्छु त आइतबार, भइगयो त, क्रिस्चियन जीवन त हो, लोकल चर्चमा एटेन्ड हुनुपर्छ, मेरो लोकल चर्चमा मेम्बरसिप छ त, that's all, I have done. No, प्रिय। He saved us to glorify Him in every area of life. उहाँले तपाईँ र मलाई बचाउनु भएको छ, उद्धार र मुक्ति दिनुभएको छ, ताकि हाम्रो जीवनको हरेक क्षेत्रबाट चाहिँ परमेश्वरलाई महिमा होस् भनेर।
अघि नै हामीले वचन पढ्यौँ, हामी खाँदा पनि परमेश्वरको महिमा हुनु पर्यो। हाम्रो खानेकुराले, पिउने कुराले परमेश्वरको महिमा हुनु पर्यो। र जेसुकै गर्छौँ, ती सबैबाट चाहिँ के हुनु पर्यो अरे? परमेश्वरको महिमा हुनु पर्यो। हालेलुया। चाहे हामी खाइरहौँ, चाहे हामी पिरहौँ, चाहे हामी काम गरिरहौँ, चाहे हामी पढौँला, चाहे हामी सेवा गरौँला वा दुःख सहेर हामी बाँचिरहेको हौँ, सबै जे पनि गर्छौँ, सबै परमेश्वरको महिमाको निम्ति हुनुपर्छ। हामीले गर्ने हरेक कुरा परमेश्वरको महिमाको लागि नै हामीले गर्नुपर्छ। Whether we are eating, drinking, working, studying, serving or suffering, do everything for the glory of God. Hallelujah. र आज फेरि अर्को प्रश्न, के म आफ्नै महिमाको लागि बाँचिरहेको छु कि परमेश्वरको महिमाको लागि? Am I living for my glory or for God's glory? यो प्रश्न मलाई पनि र तपाईँलाई पनि। के तपाईँ अथवा म आफ्नै महिमाको लागि बाँचिरहेको छु? मलाई मान्छेले चिनोस्, वाइ वाइ गरोस्, आदर गरोस्, प्रेम गरोस्, वास्ता गरोस् भनेर मात्रै जिरहेको छु कि परमेश्वरको महिमाको लागि जिरहेको छु?